आज यो विनियोजन विधेयक २०७७ का सिद्धान्त र प्राथमिकताको विषयमा छलफलमा सहभागी भइरहेको छु र माननीय अर्थमन्त्रीज्यूले यो जुन चाहिँ नि सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको छ, मूलत यो अहिले जुन विश्वमा एउटा जुन खालको एउटा चाहिँ नि कोभिड-19 बाट आक्रान्त भइरहेको स्थितिमा यो सिद्धान्त र प्राथमिकतामा हामी छलफल गरिरहेका छौँ र यसमा जुन आधारहरू र जुन यो वर्तमान विश्वमा चाहिँ नि रहेका समस्याहरू र यसका नेपालमा परेका प्रभावहरू र यो बजेटको आधार र सिद्धान्तहरू यो चाहिँ नि महत्त्वपूर्ण छ र यो प्राथमिकता जुन चाहिँ नि दिने कामहरू र सिद्धान्त औँल्याउने जुन कामहरू गरेका छन् त्यो ठिक छ भन्ने लाग्छ। म यसको समर्थन गर्न चाहन्छु। र अहिले विश्व नै आक्रान्त छ र हामी पनि आक्रान्त छौँ। यो एउटा महामारी हो र महामारीले हामी सबैलाई एउटा आतंकित बनाइरहेको छ र यस्तो खालको महामारीको विगतका चाहिँ नि अनुभवहरूले हामीलाई सिकाएको शिक्षा भनेको यस्तो महामारीले बेरोजगारी व्यापक रूपमा ल्याउनेछ र भोकमरी चाहिँ नि बढाउनेछ। र त्यसैले अहिले हामीले यो विशेष परिस्थितिमा यो बजेटका प्री बजेट छलफल गरिरहेका छौँ। त्यसकारणले सामान्य अवस्थामा जस्तो हामीले सोच्नु हुँदैन र विशेष अवस्थामा विशेष ढङ्गबाटै बजेटको प्राथमिकता पनि छुट्याउनु उचित हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो अहिले मुख्य हाम्रो प्राथमिकताको क्षेत्र भनेको मानवलाई, जातिलाई कसरी बचाउने, हामी नेपालीहरूलाई आज कसरी चाहिँ नि यो रोगबाट सुरक्षित बनाउने र कसरी नियन्त्रण गर्ने र कसरी हाम्रो चाहिँ नि सामाजिक जीवनलाई एउटा सरलीकृत अवस्थामा ल्याउने भन्ने कुरा नै आजको प्रमुख चुनौती हो भन्ने मलाई लाग्दछ। त्यसकारणले आज हाम्रो प्राथमिकताको क्षेत्र रोजगारी सिर्जना गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भने अर्कोतर्फ यो जुन खालको यसको प्रभावले जुन सङ्कटहरू उत्पन्न गर्दैछ, भुकमरीको अवस्थाहरू जुन निम्त्याउने अवस्थाहरू देखिरहेका छन्, त्यसैले खाद्य सुरक्षा गर्ने कुराहरू, खाद्य भण्डारण गर्ने कुराहरूलाई हामीले महत्त्वपूर्ण प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्छ। अहिले जुन खालका एउटा चाहिँ नि बेरोजगारीको अवस्थाहरू सिर्जना भइरहेका छन्, रोजगारीहरू चाहिँ नि समाप्त भइरहेको स्थितिहरू छन्। अर्कोतर्फ नेपालमा भएका युवाहरूलाई नै रोजगारीको समस्या छ भने अब जुन चाहिँ नि विदेशीका जुन युवाहरू छन्, वैदेशिक रोजगारीमा गएका युवाहरू जो अब नेपाल फर्किँदैछ, त्यसबाट अर्को थप सङ्कट चाहिँ नि हामीलाई आउँदैछ। त्यसैले यस सबै कुरालाई एउटा अनुमान गरेर त्यो खालको एउटा कार्यक्रमहरू, त्यो खालका प्राथमिकताका क्षेत्रहरू निर्धारण गर्न सक्यौँ र त्यसलाई चाहिँ नि उच्च प्राथमिकता दिन सक्यौँ भने हामी यो सङ्कटलाई हामी पार लाउन सक्छौँ र हामी यो जुन खालको एउटा अवस्थालाई हामीले समाधान गर्न सक्छौँ भन्ने लाग्दछ। त्यसो भएको हुनाले आज हामी कहाँ सञ्चालित रहेका उद्योगहरूलाई कसरी बचाउने, यहाँ रहेका बन्द व्यापारहरूलाई कसरी बचाउने, अब नयाँ खोल्ने कुराहरू होइन, यो रहेकाहरू, त्यहाँ रोजगारीमा रहेकाहरूलाई हामीले कसरी टिकाउने, यो आज महत्त्वपूर्ण विषय हो। त्यसो भएको हुनाले यसको लागि कस्तो खालको प्याकेजहरूको आवश्यकता पर्छ त्यो अध्ययन गरेर त्यसलाई त्यहाँ रहेका त्यो उद्योग धन्दाहरूलाई, त्यो बन्द व्यापारहरूलाई टिकाउनको लागि, त्यहाँ रहेका श्रमिकहरूलाई टिकाउनको लागि त्यस्तो खालको प्याकेजहरूको आवश्यकता पर्दछ। त्यतातर्फ म चाहिँ नि सभामुख मार्फत अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र आज हामीले ल्याउने कुनै पनि कार्यक्रमहरू, त्यो रोजगारीका कार्यक्रमहरू, त्यो कृषिका कार्यक्रमहरू, त्यो स्वास्थ्यका कार्यक्रमहरू, त्यो सबै कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सक्ने भनेको स्थानीय तहलाई, प्रदेशहरूलाई हामीले त्यसलाई प्रभावकारी बनाउन सक्यौँ र त्यसलाई एउटा चाहिँ नि त्यहाँ एउटा अधिकारहरू दिन सक्यौँ भने मात्र हुन सक्दो रहेछ भन्ने कुरा अहिलेको घटनाक्रमले देखाएको छ। आज यो जुन खालको सङ्कटको बेलामा स्थानीय तह जसरी आज चाहिँ नि लागि परेको छ, जुन प्रभावकारी ढङ्गबाट सेवामा समर्पित भएको छ, त्यसले पनि त्यो कुरालाई आज चाहिँ नि देखाएको छ। त्यसो भएको हुनाले प्रदेशसँग स्थानीयसँग समन्वय गरेर स्थानीय तहलाई अधिकार दिएर सरकारले सहजीकरण गरेर यी कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने म जोड दिन चाहन्छु। र निश्चित रूपमा हाम्रो रोजगारी सिर्जना गर्ने क्षेत्र, उत्पादन गर्ने क्षेत्र भनेको कृषि नै हो, कृषि उद्योग नै हो। कृषिमा आधारित उद्योगहरूलाई अब हामीले प्राथमिकता दिनुपर्छ, कृषिमा अनुदान दिनुपर्छ। कृषकहरूले एउटा भोकभोकै काम गर्ने र उसको उत्पादनले बजार नपाउने खालको स्थितिको अन्त्य गर्नुपर्छ। कृषकको उत्पादनलाई सुरक्षित बनाउने त्यो कार्यक्रम चाहिँ ल्याउनुपर्छ र उनीहरूलाई अनुदान दिने कुराहरू, यो ऋण दिने कुराहरू, यी कुराहरू लक्षित समूहमा पुग्ने कुरालाई ध्यान दिनुपर्छ। आज हामीले धेरै कार्यक्रमहरू ल्याइरहेका छौँ, तर बिचौलियाहरूले मात्र त्यो रकम चलाउने कुरा गरिरहेका छन्, लक्षित समूहमा पुग्न सकिरहेका छैन, वास्तविक किसानले पाउन सकिरहेका छैन, वास्तविक बेरोजगार युवाले पाउन सकिरहेका छैनन्। त्यसो भएको हुनाले यी कार्यक्रमलाई कार्यान्वयनको लागि पनि स्थानीय तहलाई प्रभावकारी गर्न सक्यौँ, स्थानीय तहलाई त्यो अधिकार दिन सक्यौँ भने मात्र यो सम्भव हुन्छ भन्ने मलाई लाग्छ।
मान्यज्यू, समय सिद्धिएको छ।
त्यतातर्फ चाहिँ ध्यान दिनुको लागि अनुरोध गर्न चाहन्छु। अर्को भनेको यो जुन सहरी क्षेत्रमा आज जुन खालको एउटा समस्याहरू उत्पन्न भइरहेका छन्, सहरमा विपन्न वर्गहरू, तिनीहरूको उत्थानको लागि पनि विशेष कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरा म जोड दिन चाहन्छु। अर्को अब यो शिक्षाको क्षेत्रमा मैले सकिन लागे, यो शिक्षाको क्षेत्रमा पनि आज जुन ढङ्गबाट यो सामुदायिक शिक्षालाई उठान गर्ने कुरा गरिरहेका छौँ, अनिवार्य तथा निःशुल्क शिक्षाको ऐनहरू हामीले ल्याएका छौँ, तर कार्यान्वयनको पक्ष हाम्रो कमजोर भइरहेको छ।
समय सिद्धिएको छ मान्यज्यू, समय सिद्धिएको छ।
शिक्षा नै विकासको एउटा आधार भएको हुनाले यो क्षेत्रमा जोड दिनुपर्छ र यो बिचमा यो जुन चाहिँ नि अनिवार्य शिक्षा र आधारभूत जुन चाहिँ नि हामीले अनिवार्य तथा आधारभूत जुन चाहिँ नि एउटा निःशुल्क शिक्षा चाहिँ नि ल्याएका छौँ, त्यसलाई कार्यान्वयन गर्नको लागि, प्रभावकारी बनाउनको लागि सरकारले लगानी बढाउनु पर्ने आवश्यकता छ। सामुदायिक विद्यालयहरूको स्तर उन्नत गर्ने कुराहरूमा ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले यो जुन स्वास्थ्य क्षेत्रलाई स्तर उन्नति गर्ने कुराहरू, गुणस्तरीय बनाउने कुराहरू र कोभिड-19 को सके मैले यो अवस्था कहिलेसम्म जान्छ र अझै पनि हामीले प्रभावकारी ढङ्गबाट कामहरू गर्नुपर्ने आवश्यकता छ।
समय सिद्धिसकेको छ मान्यज्यू।
आज जुन खालको निजी हस्पिटलहरूको कारबाट उपचार प्राप्त गर्न सकिरहेका छैनौँ, राज्यको तर्फबाट त्यस्तो एउटा सुनिश्चित गर्ने स्वास्थ्य सेवाको विस्तार गर्ने कुराहरूमा विशेष योजना चाहिँ आउनुपर्छ। विपदको बेलामा यस्ता खालका सङ्क्रमणहरूको अवस्थाहरूमा सहज ढङ्गबाट त्यो सेवा प्रदान गर्न सक्ने आधारहरू अब तयार गर्नुपर्छ। त्यसको लागि तयारीका साथ जानुपर्छ। आइपरेपछि मात्र हामी तयारीमा जुट्ने कुरालाई अब अन्त्य गर्नुपर्छ। यतातर्फ म चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। अन्त्यमा म सधैँ बजेटको यो प्राथमिकतामा खेलकुदलाई उच्च प्राथमिकता दिएको छ भन्ने कुरा सधैँ आउने गरिरहेको छ, तर बजेट विनियोजनले त्यो प्राथमिकता कहिले पनि देखिरहेको अवस्था छैन। त्यसो भन्दा खेलकुद भन्ने राष्ट्रलाई एउटा चाहिँ नि एकाकार गर्ने, सबैलाई एउटै मालामा उन्न सक्ने, सबैलाई नेपाली भनेर चाहिँ नि भावनाले ओतप्रोत गर्न सक्ने क्षेत्र हो। यसपालि दक्षिण एसियाली खेलकुदमा जुन हाम्रा खेलाडीहरूले